बिचरा सोझी भुन्टीले घर छोडेर हिँडिसकेकी थिइन्।
M4मा आइछ।
आखिर घर छोडेर हिँड्दा समेत सुख शान्तिका साथ घर छोडेर जान पाइन।
यो त उल्टो भइगयो नि,
आखिर भुन्टीलाई घर छोडेर हिँडिसकेपछि श्रेया र जेरीले भुन्टीलाई खोज्दै हिँडिरहेका हुन्छन्।
उल्टो आयो,
आखिर खोज्दै खोज्दै जाँदाखेरि भुन्टीलाई उपचार गराएर हस्पिटलबाट ल्याउँदै गरेको भद्रले अँगालो हाल्दै समाउँदै ल्याउँदै गरेको देखिसकेपछि
पल्लोमा आउनु पर्ने हो। गाराले धनियाँ यिनीहरू यहाँ
ऊ त्यो भिक्टोरियामा उत्रिने, भिक्टोरियामा उत्रेर त्यो स्टेसनबाट
श्रेया र जेरीले भनिरहेका हुन्छन्, ल हेर त नाठो केटो पाएको रहेछ, नाठोसँग लागेको रहेछ, त्यही भएर भूपेन्द्रलाई छोडेर हिँडेकी हुन्। यो हेर न कतिसम्मको यो पापी अपराधी रहेछ भन्ने बल्ल थाहा पायो भनेर भुन्टीलाई यातना दिइरहेका हुन्छन्। आखिर भद्रलाई समेत भनिरहेका हुन्छन्, अर्काको श्रीमतीसँग तिमी लाग्ने यो नाठो केटो को रहेछ, तिमी को हौ भनेर सोधिरहेका हुन्छन्। आखिर भद्रले भनिरहेका हुन्छन्, तिमीहरूले मुख सम्हालेर बोल्नु र मैले यो बाटोमा बेहोस अवस्थामा भेटिसकेपछि उहाँलाई उपचार गराएर घरसम्म पुर्याउने योजना बनाइरहेको थिएँ, मैले सल्लाह गरिरहेको थिएँ, तर उहाँ घर नजाने कुरा गरिराख्नु भएको थियो। म जबरजस्ती भए पनि उहाँलाई पुर्याउने विचार गरिरहेको थिएँ, तर तपाईँहरूले भएका नभएका कुराहरू आरोप प्रत्यारोपहरू नलगाउनुहोस्, आइन्दा बोल्दाखेरि सोचेर बोल्नुहोस् भनेर भद्रले भनिरहेका हुन्छन्। त्यहाँबाट आखिर श्रेया र जेरीले भुन्टीलाई भूपेन्द्रले तिमीलाई खोजिरहेको छ, तिमी बिना बाँच्न सक्दिन भनेर छटपटिरहेको छ, तिमी जसरी भए पनि जानुपर्छ र तिमीलाई लिएर जान्छौँ भनेर त्यहाँबाट भूपेन्द्रलाई फकाएर लिएर जान कोसिस गरिरहेका हुन्छन् भुन्टीलाई। आखिर भुन्टीले भनिरहेकी हुन्छन्, म जाँदिनँ, मैले घर छोडेर हिँडिसकेको हुँ भनेर भनिरहेकी हुन्छन्। तर भूपेन्द्रको माया लागेर भुन्टी आखिर जान्छन्। जाँदा भुन्टीलाई घरमा लगिसकेपछि भुन्टीलाई बाँधेर यातना दिन थालिरहेका हुन्छन्। आखिर भुन्टीलाई घर लानको मुख्य उद्देश्य भने भूपेन्द्र र भूपेन्द्रसँगको डिभोर्स पेपरमा साइन गराउनको लागि जबरजस्ती बाँधेर भए पनि यसलाई यातना दिएर भए पनि साइन गराउनु पर्छ भनेर जेरी र श्रेयाले योजना बनाएका थिए। तर भुन्टीले भने, ल ठिक छ, म साइन गर्छु, तर तपाईँहरूले मेरो हात खुट्टाहरू बाँधेको मलाई फुकाइदिनुहोस्, म त्यसपछि साइन गरिदिइहाल्छु नि, किन चिन्ता लिनुहुन्छ भनेर भनिसकेपछि आखिर न्यायाधीश पनि त्यहीँ अगाडि आएका हुन्छन् र आखिर फैसला गर्न त्यसले पनि सक्दैनन्। भुन्टीको दुःखका कुराहरू सुनिसकेपछि म यो कार्य गर्न सक्दिनँ, म गएँ भनेर त्यहाँबाट न्यायाधीश पनि फर्किन्छन्। आखिर भुन्टीलाई हात खुट्टा बाँधेको छोडिदिइसकेपछि भुन्टीले जेरी र श्रेयालाई नराम्रोसँग धुलाइदिन्छन्। आखिर कुटपिट गरिसकेपछि त्यहाँबाट भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भेट्न जान्छन्। तर भूपेन्द्रलाई भने श्रेयाले कुराइ लगाइसकेकी हुन्छन्, तिम्रो श्रीमतीलाई तिमीलाई यस्तो अवस्थामा तिमीलाई छोडेर गएको छ, अर्को नाठोसँग लागेकी रहेछ, त्यही भएर तिमीलाई माया मारेर गएको रहेछ र आइन्दा आयो भने त्यो भुन्टीलाई अस्वीकार गर्नु है भनेर भनिसकेका थिए। त्यसैले भुन्टी गएर भूपेन्द्रलाई बोलाउन कोसिस गरिरहेकी हुन्छन्। तर भूपेन्द्रले भने तँ किन यहाँ आइस, जा कि जा भनेर धपाउन थालिरहेका हुन्छन्। त्यहाँबाट भुन्टी बाहिर निस्कन्छन् र त्यहाँबाट बाहिर निस्किन्छन्, आफ्नो गन्तव्यतिर लाग्छिन्। आखिर भूपेन्द्रले पनि किन भुन्टीलाई बुझ्न सकेन त? आफ्नो भाउजूले विभिन्न किसिमका र आफ्नो सारा सम्पत्तिहरू आफ्नो नाममा बनाउनको लागि र श्रेयाले पनि दुःख गरेको पैसा, दुवैजनाको मेहनत लागेको घर जग्गा सम्पत्तिहरू आफ्नै नाममा बनाउने योजना बनाइरहेकी थिइन्। आखिर जेरीले पनि भूपेन्द्रलाई आफ्नो श्रीमान बनाउन कोसिस गरिरहेकी हुन्छन्। तर यो योजना भने अब कहिले सम्भव हुन्छ होला या हुँदैन होला। र भुवन उता आफ्नो बहिनीको बिहे गरिसकेर, भूमिकाको बिहे गरिसकेर घरमा फर्किन्छन् र जेरी र श्रेयाको कुराकानी सुनिसकेपछि यिनीहरूले यो ठुलो षड्यन्त्र रचिरहेको रहेछ भन्ने सबै कुरा बुझिसकेका हुन्छन्। उता भूमिका भने आफ्नो श्रीमानसँग पहिलो रातमै सुहाग रातमै रात बिहानभरि उज्यालो हुन्जेलसम्म सुतिसकेपछि आफ्नो श्रीमानले समेत तँ जस्ती श्रीमतीलाई मैले बिहे गरेर ठुलो गल्ती गरिरहेछु, उता आफ्नो आमा र बहिनीले सारा घरको कामहरू गरिसके, त अहिलेसम्म सुत्छस्, उठेर गएर आमा र दिदीहरूसँग माफी माग र घरहरू लिपपोत गर्ने सरसफाइ गर्ने काम छिटो गर भनेर भनिरहेका हुन्छन्। आखिर ती भूमिकाको जेठानी जेठी सासूसँग पनि जेठी सासूले भूमिकालाई नराम्रोसँग सम्झाइरहेकी हुन्छन्। तिमीले यस्तो व्यवहार, तिम्रो आमाले कस्तो व्यवहार सिकाएछ, अहिलेसम्म सुत्ने र घरको कामहरू गर्नुपर्छ भनेर तिमीले अलिकति पनि सोचेकी थिएनौ। बिहे गरिसकेर आइसकेपछि घरको काम सबै सारा कामहरू गर्नुपर्छ भनेर सोचेकी थिएनौ भनेर सम्झाइरहेकी हुन्छन्। आखिर भूमिकाले पनि आफ्नो भाउजू भुन्टीलाई पहिला यस्तो सोचेको थिएन, बिहे गरेर गइसकिसकेपछि यस्तो दुःख कष्टहरू पाउनुपर्छ, भोग्नुपर्छ भनेर सोचेकी थिएनन्। भुन्टीलाई पनि यातना दिइरहेका थिए पहिला, अब अहिले उल्टै उसले पनि भोग्नु परेको छ।